तर हामीले धर्मगुरु जस्तो मैले डबल यस्तो गरेँ, पोस्ट पिएचडी गरेँ भनेर कहीँ हालेको पनि छैन, केही पनि छैन होइन। हामी त अब काम गर्ने हो, हाम्रो विज्ञापन हुँदैन, हाम्रो त 99% 100% काम हुन्छ, 1% पनि विज्ञापन हुँदैन। र अब यस्ता ढोगी धर्मगुरुहरूले चाहिँ अब पिएचडी त्यही पनि फिजिक्समा, ल अरू यता अरू जस्तो तपाईँको ल अध्यात्मवादमै गरेको भए त अब त्यो भन्नुहुन्थ्यो होइन, ल आध्यात्मिक मान्छे गर्यो होला भन्नुहुन्थ्यो होइन, अब बनारस हिन्दू विश्वविद्यालयमा गरेको भए होला, भेटिन्थ्यो होला। तर अब यस्तो जेमा पनि फिजिक्समा मात्रै नभएर अरू आध्यात्मिक क्षेत्रमा गर्दा पनि त्यो पिएचडी गरेको चाहिँ गुगलले भेट्टाउँछ नै। अब यो चाहिँ नक्कली विद्यावारिधि अर्थात् पिएचडी भन्ने जुन कुरा छ त्यसमा पनि अब भौतिकशास्त्र, अब धर्मगुरु भनेपछि त्यो अध्यात्मको कुरा भयो होइन, र भौतिकशास्त्र भनेपछि चाहिँ फिजिक्सको कुरा जुन छ त्यो समूहले भनेको कुरा, उहाँहरूले गर्व गरेको कुरा चाहिँ कस्तो देखियो भने अध्यात्म र भौतिकशास्त्रको फ्युजन कसरी हुन्छ, कनेक्सन कसरी हुन्छ भन्ने कुरामा धेरै प्रश्न आएको रहेछ, उहाँलाई कार्यक्रम गरिएको रहेछ अस्ट्रेलियामा।
कनेक्सन,
अब यो चाहिँ कस्तो भने अब विशेष समूहको विशेष मानव समुदायको एउटा प्रवृत्तिको बारेमा महत्त्वपूर्ण कुरा भयो होइन। उनीहरूले चाहिँ कसरी ढाँट छल कुराहरू गर्छन्, गरिरहेका छन् भन्ने कुराहरू भयो। र यसमा चाहिँ हामीले बोल्नै पर्ने भन्नै पर्ने कुरा चाहिँ के रह्यो भने हर्क साम्पाङको चाहिँ मैले खुब विरोध गर्थेँ, त्यो भएर मलाई चाहिँ यसरी यस्तो गरिरहेछन् भन्ने उहाँ जो नक्कली विद्यावारिधिधारी हुनुहुन्छ उहाँको त्यो कुरा पनि मैले पढेँ, त्यो देख्दा चाहिँ मलाई अचम्म लाग्यो होइन। हर्क साम्पाङ जस्तो काम गर्ने मान्छे यो देशलाई आवश्यक छ र सबैले हर्क साम्पाङ शैलीमा काम गर्ने हो भने यो देश जापानभन्दा राम्रो, सिङ्गापुरभन्दा राम्रो, लिक्वानको सिङ्गापुरभन्दा राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ बढी गफ लगाउने होइन, नराम्रो नराम्रो कुरा गर्ने अनि नक्कली कुरा चाहिँ अगाडि लाने ल्याउने र आक्षेप लगाउने, त्यो भएको कारणले गर्दाखेरि हाम्रो प्रदेश नम्बर 1 को नाम पनि अहिलेसम्म नपाउनुमा चाहिँ महत्त्वपूर्ण कुरा छ। उनीहरूको प्रवृत्तिको कुरा भयो। यो चाहिँ हाम्रो मूलवासीहरूले आदिवासीहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। उनीहरू काम गर्दैनन्, 1% काम गर्यो भने पनि 99% हल्ला गर्छ, विज्ञापन गर्छ भन्ने कुरा चाहिँ यही चाहिँ धर्मगुरुको नक्कली विद्यावारिधिको समाचारले प्रमाणित गर्यो होइन। अब हामी मूलवासीहरू चाहिँ इन्डिजिनस पिपुलहरू चाहिँ 99% काम गर्छौँ र हाम्रो 1% पनि विज्ञापन हुँदैन, जाँदैन हाम्रो होइन भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। र अब यो जुन नक्कली विद्यावारिधि लियो युनिभर्सिटी अफ वोलोङ्गोङबाट होइन, अस्ट्रेलियाको, अब ती अस्ट्रेलियामा धेरै नेपाली साथीहरूले चाहिँ उहाँलाई डाकेर होइन, अब हिन्दू भएकै कारणले डाकेर विभिन्न उहाँलाई चाहिँ सम्मान गर्ने हरेक कुराहरू गरेका रहेछन्। त्यो गरिसकेपछि एकजना बहिनीले यसको अनुसन्धान गर्दै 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 गएपछि चाहिँ उहाँको पत्रकार बहिनीले उहाँको गुगलमा नि केही नभेटिने, उहाँको थिसिस पनि नभेटिने होइन, अनि उहाँहरूको चाहिँ टिचर प्रोफेसरले यस्तो मान्छे छँदै छैन भन्ने होइन, विभिन्न भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ कस्तो कुरालाई होइन, दिनलाई रात, रातलाई दिन पार्छ उनीहरूले होइन, कालोलाई सेतो, सेतोलाई कालो कसरी पार्छ भन्ने कुरा प्रमाणित भयो।
पत्रकार बहिनी, टिचर पनि नभेटिने,
नेपालमा त्यही गरी त्यसै गरी उनीहरूले चलाइरहेछन् र अब यो धेरै दिनसम्म चल्दैन, यस्तो टिक्दैन होइन। अब नेपालमा मात्रै एउटा यस्तो देश हो नेपाल मात्रै जहाँ बढीभन्दा बढी इन्डिजिनियस पिपुलहरू छन्, मूलवासीहरू छन्, जहाँ जसलाई जे भने पनि जसरी झुक्काए पनि झुक्किने, आफ्नो सिरीखुरी दिने, आफ्नो जमिन दिने, हरेक कुरा दिने, चेली दिने, सबै कुराहरू लुटाएर नेपालमा चाहिँ इन्डिजिनियस पिपुलहरू रहनुभएको छ, मूलवासीहरू। त्यो भएको कारणले यो देशमा मात्रै यस्तो समाचार बन्छ र यो अरू देशको लागि समाचार बन्दैन। उनीहरूले चाहिँ के गर्छन्, झ्याप पक्राउँछन्, जेलमा हालिहाल्ने हो होइन, जेलमा गइहाल्छ, नियम कानुन लाग्छ। यही देशमा मात्रै इन्डो आर्यन पिपुलहरूको जो दबदबा छ, शासन छ होइन, उनीहरूको प्रशासन छ, प्रशासन शासन प्रशासन छ होइन, उनीहरूले शिक्षालाई कब्जा गरेका छन्।
जसलाई बाहुनवाद भनिन्छ,
त्यो भएको कारणले गर्दा मिडियालाई पनि कब्जा गरेका छन् उनीहरूले। त्यो भएको कारणले गर्दा उनीहरूको यो देशमा मात्रै यस्तो कुरा चल्ने समाचार बन्छ। यो विकसित देशमा यो कुनै इस्यु नै हुँदैन होइन। कुनै मान्छेले नपढिकन नलेखिकन मेहनत नगरिकन त्यो डिग्री पाउने कुरै होइन होइन, चान्स नै छैन।
त्यो चान्सेस नै छैन।
अब काम गर्नुपर्छ डाक्टर सन्दुक रुइतले जस्तो, काम गर्नुपर्छ डाक्टर महावीर पुनले जस्तो। अब डाक्टर सन्दुक रुइत भनेको काम गरेर उहाँको मेडिकल साइन्सले उहाँको चाहिँ आँखा सम्बन्धी जुन अध्ययन अनुसन्धान छ, उहाँले जुन लेन्स बनाउनु भएको छ त्यो संसारभरि प्रसिद्ध छ, त्यसको लागि उहाँ डाक्टर हो। जस्तो महावीर पुनले जसरी प्रयास गर्नुको छ, उहाँले चाहिँ उहाँलाई नेब्रास्काबाट उहाँको चाहिँ अनरेडी पिएचडी हो, उसले राम्रो काम गर्यो भनेर म्याग्दीमा उसले धेरै परिवर्तन ल्यायो, नेपालमा धेरै परिवर्तन ल्यायो, वाइफाई टेक्नोलोजी ल्यायो भनेर।
पहिलो वाइफाई,
अनि अहिले उसले चाहिँ नेसनल इनोभेसन सेन्टरमा जुन काम गरिरहेको छ त्यसरी काम गरेपछि चाहिँ पाइने डिग्री हो। त्यो भएको कारणले गर्दाखेरि रोमन म्याग्सेसे मेडल पनि डाक्टर महावीर पुन जस्ताले चाहिँ बेच्न राख्छन्, केही विज्ञापन चल्दैन होइन, हुँदैन। उसले अब त्यसरी अनरिस कासा भन्छ, त्यस्तो काम गर्दा राम्रो काम गरेको पिएचडीलाई अनरिस कासा भन्छ होइन, त्यो उसलाई केही मतलब छैन, हाम्रो समाचारै भन्दैन त्यो। तर अब यो चाहिँ इन्डो आर्यन पिपुलहरूले चाहिँ गर्यो भने त्यसरी बडो समाचार बन्ने हो, हल्ला हुने सबै चाहिँ होइन, नक्कली डिजिटल मिडियामा पनि भरिनु पर्ने होइन, अब यो प्रिन्ट मिडियामा पनि आउँछ होला सायद होइन।
फेरि त्यो पनि नक्कलीको
त्यो भएको कारणले गर्दाखेरि यो त्यस्तो खास ठुलो कुरो होइन। उनीहरूको चाहिँ अब यो इन्डो आर्यन पिपुलहरूको चाहिँ कसरी यो के भइरहेको छ, उनीहरू आर्यन त भनी टपल्छन् उनीहरू होइन, सभ्य भनी टपल्छन्, र सभ्य मान्छेले चाहिँ कति जाल बुन्दो रहेछ, कति नराम्रो नकारात्मक कुरा गर्दो रहेछ, नालायक हुँदो रहेछ भन्ने कुरा चाहिँ धर्मगुरुले प्रमाणित गरे।
फटाई काम
अब यसमा म कुनै पनि धर्मको साथीहरूलाई अर्थात् धर्मलाई चाहिँ दोष दिनेवाला छुइनँ। धर्म सबैमा, त्यो हिन्दू धर्म भए पनि, त्यो किराँत धर्म भए पनि, त्यो क्रिस्चियन धर्म भए पनि, त्यो यहुदी धर्म भए पनि होइन, त्यो क्रिस्चियन धर्म भए पनि, सबै धर्महरू राम्रा छन्। सबै धर्मको एउटा लक्ष्य भनेको सबै मानव समुदायलाई सही बाटोमा लानु, सही दिशामा लानु, एकअर्कामा सहयोग गर्नु, सबैलाई प्रेम गर्नु नै हो। तर यहाँ फलाना धर्मगुरुहरूले चाहिँ त्यो उहाँहरूको चाहिँ अब एउटा मूर्ख्याइपन, उहाँहरूको त्यो ढोगीपन जुन स्टुपिडिटी छ त्यो चाहिँ सबैभन्दा निन्दनीय छ, त्यो सबैले निन्दा गर्नुपर्छ।
धर्मगुरुहरूले अब छन् डाक्टर साहब, यो तपाईँ आफूले पनि डबल पिएचडी गर्नुभएको होइन,
हजुर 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 हजुर, पोस्ट पिएचडी, हजुर,
पोस्ट पिएचडी गर्नुभएको, पहिलो पिएचडी सुनुवार भाषाबाट गर्नुभयो, दोस्रो पिएचडी बाइङ भाषाबाट गर्नुभयो।
हजुर, बायुमा
पिएचडी गर्नको निम्ति चाहिँ के के प्रोसेस गर्नुपर्छ डाक्टर साहब, पहिलो भनिदिनु त,
आमामा, यो अब अनुसन्धानको प्रक्रियामा हजुर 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 हजुर
त्यसपछिबाट चाहिँ कुरा गरौँ। यहाँ त्यहाँ क्वेसन उठेको छ नि त, त्यहीँ जो जर्नालिस्टले यो न्युज ल्याउनु भएको छ त्यहाँ पनि उहाँले भन्नुभएको छ यस्तो यस्तो प्रक्रिया गर्नुपर्दो रहेछ र पो पिएचडी पाइने रहेछ, विद्यार्थी यसरी पाइने रहेछ भन्दाखेरि डाक्टर साहबले गरेको कुरा भन्नु न, के के गर्नुपर्छ डाक्टर साहब सुरुमा, इन the beginning?
हजुर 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 हजुर। अब PhD गर्नको लागि सबैभन्दा पहिला होइन अब मास्टर्स डिग्री चाहियो, त्यसमा अनुसन्धान गरेको हुनु पर्यो होइन। त्यसमा अनि अब एमफिल पनि अब कतिले गर्छन्, मैले पनि एमफिलको दुईवटा सेमेस्टर पार गरेको हुँ। दुईवटा सेमेस्टरमा चाहिँ ए ग्रेड लगाइसकेपछि म डाइरेक्टली चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटीमा पिएचडीमा प्रमोसन भएँ। हाम्रो school of language culture and literature and culture studies भन्छ, त्यहाँको चाहिँ हाम्रो चाहिँ institute of linguistics and English भन्ने हाम्रो त्यतिखेर सँगै थियो। म हुँदासम्म म त्यसको लास्ट ब्याच हुँ। अहिले चाहिँ लिङ्ग्विस्टिक्सको फरक भएको छ अनि लिट्रेचरको फरक भएको छ।
कति सालको कुरा डाक्टर साहब?
यो चाहिँ मैले 2002देखि सुरु गरेर 2005 सालको डिसेम्बर 10मा थिसिस सबमिसन गरेको र त्यसपछि 2006को 18 अगस्तमा डिग्री अवार्ड भएको थिसिस डिफेन्ड गरिसकेपछि र थिसिस डिफेन्ड गर्ने प्रक्रिया हुन्छ, अब लेख्ने प्रक्रिया हुन्छ, त्यसका धेरै कुराहरू हुन्छन् लेख्ने होइन, थिसिस बनाउनेदेखि लिएर पेपर छाप्नेदेखि लिएर विद्यार्थी हुनेदेखि लिएर हरेक कुरा हुन्छन् र हाम्रो जर्नलमा छाप्नेदेखि लिएर।
जर्नलमा छाप्ने
तर हाम्रो यो धर्मगुरुको चाहिँ त्यो रेकर्डै छैन, कतै पनि रेकर्डै नभएको।
डाक्टर साहबहरूको चाहिँ पिएचडी गर्दाखेरि रेकर्ड कहाँ कहाँ हुन्छ डाक्टर साहब?
अब हाम्रो चाहिँ रेकर्ड चाहिँ गुगलमा खोज्नुभयो भने विश्वविद्यालयदेखि जवाहरलाल नेहरू युनिभर्सिटीको पेजमा गयो भने पनि होइन, अर्थात् लाल रापचा भनेर गुगल गऱ्यो भने पनि उसले के के काम गरेको छ, के के भिडियो छ उसका, कस्ता कस्ता कुराहरू छन् भनेर सबै कुराहरू हुन्छ त्यहाँ होइन।
लिङ्क गरिदिएको हुन्छ।
सबै लिङ्क हुन्छ, सबै भेटिन्छ, गुगलले त्यो निकालिहाल्छ। अचेल त अब एआईको जमाना आइसक्यो होइन, सबै कुरा हुन्छ। अब धर्मगुरुले जुन आध्यात्मवादको
अनि अर्को कुरा डाक्टर साहबले जुन जर्मनमा गर्नुभयो नि, त्यो जर्मनमा गरेको चाहिँ कस्तो थियो? जस्तै यो त जर्नल
त्यो त पुरा फेलोसिप पाएर हामीले हुम्बोल्ट फेलोसिप पाएर चाहिँ गरेको होइन, स्टिफ्टुङबाट एबिएच भन्छ, अलेक्जेन्डर फोन हुम्बोल्ट स्टिफ्टुङबाट स्कलरसिप पाएर हामी त्यहाँ 28 महिना बस्यौँ। अब त्यहाँ बसिसकेपछि त्यहाँ गरेको युनिभर्सिटीको काम हरेक कुरा होइन, ती कुराहरू सबै हुन्छन् अनुसन्धान गरेको। अब त्यो मेरो अनुसन्धानको किताब मैले निकट भविष्यमा नै त्यो प्रकाशनमा ल्याउँदैछु होइन, प्रकाशनमा आउँदैछ।
जस गुगलमा खोज्दाखेरि पाइन्छ अहिले
गुगलमा पाइन्छ, त्यो सबै कुराहरू पाइन्छ।
लाल रापचा भनेर के भनेर खोज्नु पर्यो डाक्टर साहब? खोज्छ
त्यो चाहिँ अब अलेक्जेन्डर फोन हुम्बोल्ट स्टिफ्टुङको त्यो वेब पेजमा जाँदा पनि भेटिन्छ, लालरापचा को को कहाँ फेलोसिप पाएको थियो त्यो पनि भेटिन्छ, उसले चिफ रिसर्च अफिसर कहाँ कहाँ काम गरेको थियो त्यो पनि भेटिन्छ होइन, ऊ अहिले कहाँ के गरिरहेको छ त्यो पनि सबै भेटिन्छ। सबै कुराहरू अपडेट हुन्छ, त्यहाँ फोन पनि भेटिन्छ, इमेल पनि भेटिन्छ। त्यो अनुसार मलाई सोधे गऱ्यो भने सबै अब फरर भइहाल्छ। तर हामीले धर्मगुरु जस्तो मैले डबल यस्तो गरेँ, पोस्ट पिएचडी गरेँ भनेर कहीँ हालेको पनि छैन, केही पनि छैन होइन। हामी त अब काम गर्ने हो, हाम्रो विज्ञापन हुँदैन, हाम्रो त 99% 100% काम हुन्छ, 1% पनि विज्ञापन हुँदैन। र अब यस्ता ढोगी धर्मगुरुहरूले चाहिँ अब पिएचडी त्यही पनि फिजिक्समा, ल अरू यता अरू जस्तो तपाईँको ल अध्यात्मवादमै गरेको भए त अब त्यो भन्नुहुन्थ्यो होइन, ल आध्यात्मिक मान्छे गर्यो होला भन्नुहुन्थ्यो होइन, अब बनारस हिन्दू विश्वविद्यालयमा गऱ्यो भए होला, भेटिन्थ्यो होला।
फिजिक्समा।
तर अब यस्तो जेमा पनि फिजिक्समा मात्रै नभएर अरू आध्यात्मिक क्षेत्रमा गर्दा पनि त्यो पिएचडी गरेको चाहिँ गुगलले भेट्टाउँछ नै। अब त्यो देवनागरी स्क्रिप्टमा खोज्दा पनि भेट्टाइन्छ होइन, अब रसियन स्क्रिप्टमा खोज्दा पनि भेटाइन्छ, जर्मनमा पनि भेटाइन्छ होइन, इङ्ग्लिसमा त भेटाइने भइहाल्यो, अरेबिकमा भेटाइन्छ। संसारका जति पनि अहिले यो एप्पल कम्पनीको जुन ल्यापटप मोबाइलमा भाषाहरू छ नि, त्यो प्राय भाषाहरूमा सबैमा गुगलमा भेटिन्छ, त्यो पाइन्छ। त्यो नपाइनुले नै होइन सबैभन्दा उहाँको त्यो गरेकै होइन भन्ने प्रमाणित गरिसक्यो होइन फिजिक्समा। अब त्यही पनि फिजिक्समा चाहिँ अब संसार हुन्छ, फिजिक्समा के कुरा गरेको, फोटोनको बारेमा गरेको हो कि लाइटको बारेमा गरेको हो कि के को बारेमा चाहिँ गरेको छ पिएचडी होइन, पर्टिकुलर सब्जेक्ट हुन्छ, टपिक हुन्छ, त्यो टपिकमा के के कुरा नयाँ लाग्यो भन्ने हुन्छ, त्यसको रिभ्यू अफ लिटरेचर हुन्छ, हरेक कुरा हुन्छ, त्यतिकै डिग्री अवार्ड हुँदैन होइन विश्वविद्यालय।
त्यहाँ पार्टिकुलर सब्जेक्ट हुने।
त्यही पनि युनिभर्सिटी अफ वोलोङ्गोङ होइन जस्तो संस्थाले अब अस्ट्रेलियाको संस्थाले अब त्यसरी चाहिँ होइन त्यतिकै पिएचडी डिग्री दिन्छ भन्ने त कुरा हुँदै हुँदैन।
अस्ट्रेलियाको संस्था।
यो चाहिँ एकदम उनीहरूले त्यो अफवाह फैलाएर नक्कली कुराहरू गरेर गरे हो। र उनीहरूको यो प्रवृत्ति देखाउँछ क्या, इन्डो आर्यन फ्यामिलीभित्रको पिपलहरूले चाहिँ कसरी के के कुरा गर्दो रहेछ त, कतिसम्म गर्दो रहेछ भन्ने कुरा प्रमाणित हुन्छ यो कुरा चाहिँ।
अब यो डाक्टर साहब छ नि, जस्तो यहाँ त सक्कली पिएचडी र नक्कली पिएचडी कसरी चिन्ने भन्ने खालको कुरा सवाल आयो क्या अहिले।
हजुर हजुर हजुर
उहाँको जुन उहाँ त एउटा पीठाधीशमा बसेको मान्छे होइन, धेरै मान्छेलाई गाइड गरेको मान्छे, नेतृत्व लिड गरेको मान्छे अथवा लिडर भएको मान्छेले यसो गर्दाखेरिको अवस्थामा त उहाँलाई पछ्याउने अनुयायी, त्यो धर्म सम्बन्धी विश्वास गर्ने अनुयायीमाथि त ठुलो अन्तर्घात भयो नि त, ठुलो नराम्रो कुरा भयो।
हजुर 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 हजुर।
अब सक्कली पिएचडी र नक्कली पिएचडी भनेर चाहिँ ठ्याक्कै कसरी पत्ता लगाउने डाक्टर साहब?
अब त्यसमा चाहिँ म के भन्छु भने यो देशकै नेतृत्वलाई हेरौँ न।
जस्तो कसैले डक्टर गरेर आएँ भन्यो भने उसलाई के चाहिँ कसरी चाहिँ खोज्ने त? ल यो मान्छेले डक्टर गरेर आयो अथवा पिएचडी गरेर आयो फलाना विषयमा भन्यो भने के चाहिँ भनेर खोज्न सकिन्छ त डाक्टर साहब?
हजुर हजुर। अब सबैभन्दा पहिलो चाहिँ हजुर हजुर
गुगल छँदैछ होइन, गुगल बाहेक अरू अरू के के कुरा जस्तो उहाँ एउटा जसले यो सकेसम्म हाम्रो भिडियो हेर्नुभयो भने उहाँ पत्रकारलाई पनि सहायता होस् कि अझै अरू डक्टरहरू सम्बन्धी, अरू नक्कली पिएचडी सम्बन्धी अनुसन्धान गर्न सजिलो सरल होस् होइन, अरू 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 पत्रकार साथीहरूलाई पनि सहज होस्, अथवा जो जसले समाजमा यस्तो खालको ढाँटेको छन्।
हजुर हजुर एकदम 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 एकदम
अहिले अब नक्कली डक्टरहरू पक्राउ गरेको भए कुरा छ, 11 वर्ष अगाडि मान्छे मारेको अहिले भर्खर पक्राउ परेको कुरा छ, नक्कली डक्टरहरूको त्यो पनि मेडिकल साइन्समा यस्ता कुराहरू छन्।
हो एकदम मेडिकल साइन्समा पनि यो भन्छ। हजुर
अब यो कुराहरू पत्ता लगाउन चाहिँ के गर्नुपर्छ डाक्टर साहब?
हो। अब यो सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने
यहाँ यो कुराबाट बस्नु पऱ्यो नि त। अब त यहाँ त
समाज जुन छ, समाज सोसाइटी जुन छ हाम्रो, त्यसमा चाहिँ सबैभन्दा पहिलो त्यो समाज कति अवेर छ, त्यसको चेतना कति छ भन्ने कुरा भयो होइन। र सबैभन्दा कसैलाई पिएचडी डिग्री उसको अवार्ड छ भने उसको सर्टिफिकेट प्राप्त हुन्छ, त्यो सर्टिफिकेटमा त्यसको रजिस्ट्रेसन नम्बर हुन्छ, त्यो युनिभर्सिटीको छाप हुन्छ, हरेक कुरा हुन्छ, त्यसको अब होलोग्रामदेखि लिएर हरेक कुराहरू हुन्छन् र त्यो कति भ्यालिड हो होइन भन्ने कुरा चाहिँ प्रमाणित गर्न सकिन्छ।
कसरी चेक गर्ने?
प्रमाणित गर्ने संस्थाहरू हुन्छन्, त्यो संस्थामा पठाउन सकिन्छ, उनीहरूले इस्यु गरेको सर्टिफिकेट हो होइन त्यो पत्ता लाग्छ होइन, त्यो सिग्नेचर सही छ छैन त्यो पत्ता लाग्छ। किनभने यहाँ त नागरिकतामा पासपोर्टमा त नक्कली सिग्नेचर गरेर हरेक निकालेको हुन्छ नि त। अब कतिपय शासक प्रशासककै त्यस्तो हुन्छ होइन, अब हेडमास्टरकै कतिपय अब नक्कली सिग्नेचर गरेर गरेको हुन्छ, अब ब्याङ्कमा नै अब त्यस्तो कति नक्कली सिग्नेचर गरेर फ्रड गरेको हुन्छ होइन, पैसा निकालेको हुन्छ, हरेक कुराहरू हुन्छ, त्यसको स्क्याम हुन्छ होइन।
ओके, स्क्याम गरेको हुन्छ।
त्यसको प्रमाणीकरण गर्ने संस्थाहरू छन्, त्यो संस्थाहरूले गर्छ होइन। विश्वविद्यालयलाई सोध्ने होइन, विश्वविद्यालयको डिपार्टमेन्टलाई सोध्ने, त्यसको टिचर को, जस्तो मेरो टिचर को हो भन्नुहुन्छ भने प्रोफेसर डाक्टर अन्विता अब्बी, अब उहाँको बारेमा होइन गुगल गरेर खोज्यो भने होइन, र उहाँले कतिवटा पिएचडी चाहिँ सुपरभाइज गर्नुभयो, उहाँको सिभीमा देखिन्छ, हरेक कुराहरू हुन्छ, त्यो हुन्छ होइन, उसको थिसिस हुन्छ, सबै कुराहरू हुन्छ, सबै कुरा हुन्छ, भौतिक रूपमा सर्टिफिकेट, उसको थिसिस, उसको अरू कुराहरू, जर्नल।
यो चाहिँ अनि उता जर्मनमा गर्दा टिचर को हुनुहुन्थ्यो?
मेरो चाहिँ बाल्थासार बिकेल भन्ने प्रोफेसर डाक्टर बाल्थासार बिकेल हो उहाँको नाम, उहाँको अन्डरमा मैले अनुसन्धान गरेको होइन। अब संस्थाको छुट्टै हुन्छ, अनि त्यो संस्थामा चाहिँ युनिभर्सिटी अफ लाइप्जिग भन्ने हो, त्यसमा चाहिँ इन्स्टिट्युट अफ लिङ्ग्विस्टिक्स भन्ने हाम्रो संस्था।
पिएचडी गर्दाखेरि कतिजना टिचरहरू हुन्छ तपाईँहरूलाई गाइड गर्ने?
अब त्यसमा एक्सटर्नल एउटा हुन्छ, अब इन्टर्नल दुईवटा, कसैको दुईवटा, कसैको मिनिमम एउटा हुन्छ।
पिएचडी
अब विषय अनुसार अब आफूलाई कति चाहिन्छ होइन, आफूलाई मेन्टर गर्ने आफ्नो गुरुहरू कति चाहिन्छ आफूले राख्नु पनि पाइन्छ, त्यस्तो हुन्छ, गुरुहरू हुन्छ।
सुरुमा चाहिँ के के गर्नुपर्छ? जस्तो एप्लिकेसन हाल्ने कुरादेखि लिएर एप्लाई गर्ने, जर्नल कतिवटा लेखेको हुनुपर्छ अथवा त्यस्तो के के छ त्यसको प्रावधानहरू चाहिँ?
अब मैले चाहिँ के गरेको भनेदेखि मेरो पालामा चाहिँ मेरो त्यो 2001 देखि सुरु गरेको मैले र 2002बाट मैले इन्ट्रान्स इक्जाममा बसेँ। मेरो चाहिँ एफओ स्टेसन बागडोग्रामा इन्ट्रान्स इक्जामिनेसन थियो त्यो युनिभर्सिटीको। त्यो युनिभर्सिटी क्वेसन्सहरू हुन्छ, त्यसको चाहिँ अटेम्प्ट गर्ने इन्ट्रान्स इक्जामिनेसन हुन्छ, प्रिपेयर गरेर त्यसरी जाने हो होइन। अब त्यसमा गएपछि एमफिलमा भर्ना हुने हो, एमफिल पढेको हुन्छ, एमफिलको सबै कुराहरू हुन्छ, आफ्नो पेपर हुन्छ, रिसर्चका बारेमा हुन्छन् होइन, अनि टर्म पेपर्स हुन्छ, हरेक कुराहरू हुन्छ होइन।
ओके,
अनि अब अहिलेसम्म मैले गरेको कामहरू भन्नुहुन्छ भने होइन, ए सबै त्यो हुन्छ, उनीहरूको त्यो कल गर्ने सिस्टम हुन्छ, उसको रिजल्ट आउँछ, रिजल्ट पब्लिस हुन्छ होइन।
त्यो सेलेक्ट भएपछि चाहिँ कल गर्छ, कलिङ लेटर पठाउँछ अथवा?
विश्वविद्यालय अनुसारको फरक फरक हुन्छ। कुनै विश्वविद्यालय जस्तो अब नेपालको एमएससी, नेपालमा एमएससी गरेको मान्छेले अमेरिकामा अर्थात् जेएनयुमा डाइरेक्ट पिएचडी गर्नु पाउँछ, किनभने यहाँको त्यो भ्यालिडिटीको कारणले हरेक कुराहरू हुन्छ होइन। अब त्यो जाँच हुन्छ, त्यो जाँच अनुसार चाहिँ पास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो अमेरिकामा त झन् पिएचडीको पुरै कोर्स नै हुन्छ, कोर्स वर्क सहितको चाहिँ उनीहरूको थिसिस हुन्छ। थिसिस एउटाले मात्रै चाहिँ पिएचडी गर्न सकिँदैन।
ए
अनि त्यसमा इन्टर्नसिप होइन, रिसर्च एसिस्टेन्टको कुराहरू हुन्छ, हरेक कुरा गर्नुहुन्छ उहाँले, त्यसरी गराउँछ होइन, त्यसरी गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ।
के के पुरा भइसकेपछि बल्ल तपाईँहरूलाई चाहिँ ठ्याक्कै ल त के भन्छ तैँले चाहिँ विद्यार्थी पाइसे अथवा पिएचडी पाइसे भनेर चाहिँ ठ्याक्क दिन्छ तर युनिभर्सिटीले।
अब कस्तो हुन्छ भने उहाँहरूको समय अवधि हुन्छ। अब कसो कुनै युनिभर्सिटीमा 4 वर्षमा, कुनैमा अब 5 वर्ष होइन, म्याक्सिमम् 6 वर्षसम्म हुनसक्छ होइन। अस्ति जर्मनीमा त धेरै लामो हुन्छ, अराउन्ड 6 वर्षै गर्नुपर्ने हुन्छ। अब त्यो समय अवधि अनुसार आफूले गर्ने आफ्नो रिसर्च, आफूले खोजेको एरियाको त्यो थिसिस तयार गर्नुपर्ने हुन्छ। थिसिस तयारी गरेपछि आफ्नो टिचरबाट अनि एक्सटर्नलबाट एक्सटर्नलमा पठाइन्छ, उहाँहरूको आउँछ। अनि त्यसपछि चाहिँ भाइभा कन्डक्ट हुन्छ। भाइभा कन्डक्टमा त्यहाँ बस्नुपर्छ, त्यहाँ सोधेको प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ।
त्यो भाइभा कन्डक्ट भनेको चाहिँ के हो?
भाइभा भनेको चाहिँ ओरल इक्जामिनेसन हुन्छ, रिटर्न पछि ओरल इक्जामिनेसन हुन्छ।
ओरल एक्जामिनेसन।
त्यो ओरल त्यहाँ चाहिँ एक्सटर्नल हुन्छ, इन्टर्नल हुन्छ, डिपार्टमेन्ट हेड होइन, अब युनिभर्सिटी को को हुन्छ र थुप्रो दर्शकहरू पनि त्यहाँ विद्वानहरू आएर बस्ने हुन्छ होइन।
त्यहाँ कतिजना टिचर हुन्छ? के सब्जेक्ट, त्यही सब्जेक्टमा सोधिन्छ?
त्यहाँ के के प्रश्न उत्तर आउँछ, सबै कुराहरूको प्रश्न उत्तर डिफेन्ड गर्नुपर्छ। अनि त्यो गरिसकेपछि चाहिँ होइन सर्टन कुरा पुग्यो, क्राइटेरिया पुग्यो भनेपछि मात्रै युनिभर्सिटीको आफ्नो काउन्सिल हुन्छ, त्यो काउन्सिलले चाहिँ माथिल्लो तहमा चाहिँ सिफारिस गर्छ होइन, रिपोर्ट गर्छ।
ओके।
त्यो रिपोर्ट अनुसार चाहिँ सबै कुरामा डकुमेन्टेड, वेल डकुमेन्टेड रेकर्ड भइसकेपछि मात्रै उसलाई चाहिँ उसको प्रमाणस्वरूप सर्टिफिकेट मिल्छ, उसको थिसिस हुन्छ होइन। त्यो धर्मगुरुको अब थिसिस मागेर हेर्नुपर्छ होइन, उसले लेखेको हो कि होइन। त्यतिकै पिएचडी गऱ्यो भने हुँदैन होइन, उसको लेखेको चाहिँ थिसिस हुनु पऱ्यो, त्यो थिसिस अट्याचमेन्ट गरेर पठाउनु सक्नु पऱ्यो होइन। अनि त्यो भएपछि चाहिँ प्रमाण हुन्छ, त्यस्तो हुन्छ।
त्यो थिसिस पनि नक्कली थिसिस लेखेर बुझाउँछन् भन्ने कुरा पनि छ त अहिले।
हो, यस्तो हुन्छ। अब अरूको थिसिस सार्ने, अरूलाई लेख्न लगाउने पनि हुन्छ, त्यस्तो पनि हुन्छ, फर्जरी गर्ने हुन्छ, त्यसमा धेरै प्रक्रिया हुन्छन्।
फर्जरी गर्ने।
अहिले त त्यस्तो चोरी काम भन्नुहुन्छ, बौद्धिक चोरीको जुन कुरा हुन्छ, प्लाजियारिजम टेस्ट, त्यसमा पुरै अहिले त सफ्टवेयरहरू पाइन्छ, त्यो प्लाजियारिजम टेस्ट गर्नुपर्ने हुन्छ।
ओके ओके, प्लारिजम।
त्यसले कति पढाएको छ होइन, सबै सबै त्यो चेक हुन्छ, त्यस्तो छ।
कतिवटा वर्डहरू त्यहाँ गएको छ, रेफरेन्स के को छ होइन?
अहिले त्यो जोक होइन। धर्मगुरुको यो ढोँगीपन जुन मैले भने नि, अहिलेको संसारमा पनि यसरी ढाँट्न सकिन्छ 21औं शताब्दीमा भन्नु चाहिँ पुरा पुरा यो ढोँगीपन हो होइन, उनीहरूको त बठ्याइ हो।
त्यस्तो अब लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ भने जस्तो हो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब
भनिसकेपछि अहिलेको संसारमा नक्कली पिएचडी गरेको हुँ, गरेर आएको हुँ भन्ने मान्छेहरूले चेक गर्नको निम्ति सजिलो छ, सजिलै फाइन्ड आउट गर्न सकिन्छ।
एकदम सजिलो छ, फाइन्ड आउट गर्न सकिन्छ, त्यो कसैलाई झुक्याउने ठाउँै छैन। र कस्तो भएको थियो भने यो केही वर्ष अगाडि चाहिँ कान्तिपुरले हाम्रो नेपालमा शासक प्रशासक तथा शिक्षकहरू को कति छन् त के के छन् तिनीहरूको प्रमाणपत्र चेक गरेको थियो।
ओके,
त्यसमा चाहिँ धेरैको चाहिँ होइन नम्बर पनि हातले लेखेर उनीहरूले सच्याएको, धेरै त्यस्तो कुराहरू फ्रड गरेको कुराहरू भेटिएको थियो। अनि त्यो आएपछि यहाँ धेरै त्यस्तो शिक्षकहरू पनि भारतबाट किनेर ल्याएको सर्टिफिकेटहरू पाइन सक्छ, तर त्यो त्यतिखेर धेरै थियो। त्यो गरेको भएदेखि यहाँ झन्डै 30-40% त्यस्तो नक्कली सर्टिफिकेट होल्डरहरू चाहिँ पिएचडीको मात्रै उनीहरूको हुनेवाला थियो।
किक आउट हुने थियो।
अनि त्यो पछि त्यत्तिकै दबछप गरे उनीहरूले, किनभने शासन प्रशासन उनीहरूकै छ होइन, अनि मिडिया पनि उनीहरूकै छ, त्यो भएपछि उनीहरूले त्यो काम रोके। र अहिले पनि यो कुरालाई चाहिँ अब मिडियाले हरेक देशले अब के कति रहेछ त हाम्रो देशमा त्यस्ता नक्कली प्रमाणपत्रधारीहरू भनेर खोज्ने हो भने सजिलै त्यो पत्ता लाग्न सक्छ र धेरै चाहिँ यही इन्डो आर्यन फ्यामिलीको साथीहरूको प्रमाणपत्रमा त्यस्तो भेटिन सक्छ, त्यो सम्भावना छ।
ओके, अब जुन यो जसलाई हामीले बाबा भन्यौँ अथवा धर्मगुरु भन्यौँ, अब यसरी नक्कली पिएचडी लिएर चाहिँ उनीहरूले पाउने कुरा चाहिँ के, यो समाजलाई चाहिँ उनीहरूले के सन्देश दिन खोजेको त यो नक्कली पिएचडी दिएर अथवा नक्कली कुरा गरेर अथवा नक्कली कुराको प्रचार गरेर के लाग्छ डाक्टर साहबहरूलाई?
यस्तो हो। अब हाम्रो
यसको फाइदा त केही भएन नि त।
डाक्टर विकासानन्द भन्ने हाम्रो जुन हुनुहुन्छ, जुन हामीले यताउता हेर्छौँ, उहाँले जुन गर्नुहुन्छ मोटिभेसनल स्पिकर जुन उहाँले गरिरहनु भएको छ, उहाँको चाहिँ अब धर्मगुरु भएपछि अब यो फिजिक्समा पिएचडी गरेको हुँ भनेर त्यो भन्नुको कारण चाहिँ उनको आफ्नो अलिकति यो कमाउने, कमाइ धमाइ गर्ने होइन, लोभ, त्यो ग्रिड जुन हुन्छ त्यो बढी बढेर आएको हुनसक्छ होइन।
कसको यो धर्मगुरुको होइन, विकासानन्द भन्ने शब्द आयो त्यही भएर
त्यो मतलब यो धर्मगुरुको न धर्मगुरुलाई चाहिँ के छ, डाक्टर विकासानन्द भनेको त अब तपाईँले चिन्निहाल्नुहुन्छ होला,
होइन, त्यो त मनोक्रान्तिको।
मनोक्रान्तिको बास, मनोक्रान्तिको संस्थापक जो हुनुहुन्छ उहाँ डाक्टर विकासानन्द हो उहाँको नाम होइन। अनि उहाँको अब लाइफ स्टोरीहरू सबै अहिले धेरैलाई थाहा छ र उहाँले के गर्नुहुन्छ धेरै थाहा छ। उहाँ चाहिँ अहिले पोखरामा हुनुहुन्छ, उहाँको ठुलो नै बनाउनु भएको छ। उहाँले चाहिँ अब सर्टेन कुरामा उहाँको पिएचडी छ भन्ने उहाँको कुरा छ, त्यस्ता हुन्छन् होइन। अनि अब यो धर्मगुरु जुन छ हाम्रो सेढाई, कृष्ण सेढाई, सुवर्ण सेढाई, सुवर्ण सेढाईले पनि अब त्यस्तो म पनि एउटा साम्राज्य खडा गरौँ भनेर होला होइन।
कृष्ण, सुवर्ण सेढाई,
जस्तो अब ओशो,
विकासानन्द जस्तै, विकासानन्द जस्तै
नन्द जस्तै अब ओशो जुन छ, ओशोलाई कसैले पिएचडी, उसलाई त मास्टर्समा पढ्नै नदिएको ओशोलाई, किनभने यस्ता मास्टर शास्त्रलाई उसले सबै जितिदिन्थ्यो होइन। उसको चाहिँ सबै धेरै ज्ञान थियो ओशोको होइन। ओशोले कतै पिएचडी सिएचडी त्यसो गरेको लिएको र ओशोले त्यसरी गफ पनि लाउँथेन होइन। त्यो भएको कारणले गर्दा ओशोको चाहिँ धेरै अब एउटा साम्राज्य खडा थियो अमेरिकामा, अनि त्यहाँबाट अमेरिकाबाट लखटे होइन। लखटेपछि ऊ चाहिँ भारत आयो नलेजकै कारणले गर्दाखेरि होइन।
नलेजकै कारणले गर्दाखेरि
अब उसले जुन गराएको थियो, उसले जुन मान्छेहरूलाई उसको भिड तानेको थियो उसले, त्यो भिडको कारणले गर्दाखेरि अमेरिकामा पनि डराएर यता लखट्यो होइन। अनि उसको चाहिँ विभिन्न ठाउँमा अब ओशोको विभिन्न संस्थाहरू, यी तपोवनदेखि लिएर हरेक कुराहरू छन् नि, अब त्यो चाहिँ पिएचडी नगरिकन त्यो गफ नदिकन उसले त्यसो गर्यो। अनि मलाई लाग्छ यो सुवर्ण सेढाईको चाहिँ डाक्टर विकासानन्दको जस्तै गर्न सकिन्छ कि भनेर त्यो एउटा लोभ गर्न सकिन्छ।
ओशो जस्तै गर्न सकिन्छ,
मैले अघि नै भने नि यो ढोङ्गी होइन, उनले चाहिँ भन्ने अरूलाई चाहिँ सही बाटो हिँड्नुपर्छ, ऊ आफै चाहिँ गलत बाटो हिँडिरहेको छ। र यो चाहिँ के हो भने हाम्रो सोसाइटीको लागि चाहिँ सङ्गत के हो भन्नुहुन्छ भनेदेखि कुनै पनि धर्मको नाममा, कुनै पनि ज्ञानको नाममा होइन, समाजले हामी प्रत्येक इन्डिभिजुअलले नबुझिकन त्यो थाहा नपाइकन भिडको पछाडि दौडिने होइन। हामी आफैमा इन्डिपेन्डेन्ट बढी हो, यस्तो कुरा आउन सक्छ।
यस्तो कुरा आउँछ।
त्यो भएर आफूले आफूलाई होइन तटस्थ राखेर अध्ययन अनुसन्धान गरेर बुझेर मात्रै त्यो कुरामा लाग्ने, भन्ने, बोल्ने हो होइन, होइन भने यस्तै हुन्छ।
जस्तो कि डाक्टर साहब, यो जो सुवर्ण सेढाई हुनुहुन्छ अथवा कृष्णदास ब्रह्मचारी भनेर भनिँदैछ उहाँलाई होइन, उहाँको पिएचडीको प्रचार पूर्व सचिव भनिने भीम उपाध्यायसम्मले पनि प्रचार गरिदिनु भयो कि उहाँले यसरी पिएचडी भनेको त एउटा पूर्व सचिव भनेको त एउटा ठुलो स्केलमा रहने मान्छे हो नि त, त्यतिको व्यक्तित्वसम्मले चाहिँ यस्तो कुरा प्रचार गरेपछि त मान्छेले विश्वास गर्ने भयो नि त।
भीम उपाध्याय भनेको त एकदम
फेरि
हजुर। भीम उपाध्याय अब जो भन्नुभयो, जो उहाँको चाहिँ वेट तपाईँले चाहिँ मलाई बताउनु भयो, मलाई त्यस्तो लाग्दैन भीम उपाध्याय त्यस्तो मान्छे होइन, होइन। ऊ जतिसुकै सचिव भए पनि
नबुझिकन यो फेक उहाँको त बारम्बार यस्तो कुराहरू आयो क्या। पहिला अब धेरै कुराहरू छ त।
उसको लेभल कति छ भन्ने हामीलाई थाहा छ, होइन। उसले चाहिँ हामी इन्डिजिनस पिपुललाई हो
अहिले उहाँले नि त्यति बेलामा चाहिँ यसरी सुवर्ण यो के भन्छ सेढाईले चाहिँ जुन कृष्णदास ब्रह्मचारीले चाहिँ यसरी पिएचडी गरेको भनेर त उहाँले आफ्नै पेजमा चाहिँ उहाँले लेख्नुभएको हो,
होइन, त मैले भने नि बुझ्नु
प्रचार गरिदिनु भयो उहाँले।
नसुध्नु, तुलीगाडा पुज्नु। र उसले प्रचार प्रसार किन गर्छ र डाक्टर लाल रापचाको प्रचार प्रसार उसले किन गर्दैन भनेपछि त्यहाँ बुझिहालिन्छ ढोँगीपन उनीहरूको। र इन्डो आर्यन फ्यामिलीको भित्रको मान्छेको यस्तै हुन्छ, काम 0%, प्रचार प्रसार 100%। त्यो भएको कारणले गर्दाखेरि भीम उपाध्याय पनि मुख्य सचिव औ त पायो होला, उसले खायो, देशको स्रोत साधन उसले डुबायो, सक्यो, होइन। तर उसले जानेर बुझेर होइन
तर यहाँबाट उहाँको एउटा के भन्छ एउटा बौद्धिकताको जाँच हुन्छ नि, उहाँले दिएको फेसबुकबाट जुन सूचना छ त्यसको पनि चेक भयो नि त, यो त होइन र?
हो। यो चाहिँ अब हामी
वेट भयो नि त, उहाँ आफैलाई पनि गाह्रो हुने कुरा भयो नि त, होइन र?
संसारभरि अथवा संसारभरिको
कसरी विश्वास गर्ने त उहाँले दिएको अब आउने सूचनाहरू, उहाँले जुन सूचनाहरू दिइरहनुहुन्छ फेसबुकबाट अवेरनेस गरिरहनुहुन्छ होइन, अब यस्तो यस्तो फेक कुराहरू आयो भने आएपछि त उहाँ आफैलाई पनि गाह्रो हुने कुराहरू होला, यो नैतिकता भन्ने कुरा होला।
एकदम एकदम त्यो भएको कारणले गर्दाखेरि के हो भनेदेखि अब हामी इन्डिजिनस पिपुललाई के बुझ्नु पर्यो भनेदेखि जो हामी चाहिँ उनीहरूको त्वम शरणम गच्छामि भनेर लागेर जो पार्टी पछाएर मेरो नेता हो यो चाहिँ भनेर हिँडिरहेको छ नि, त्यो गलत छ। त्यो गलत कुरामा तपाईँ हामी कोही पनि नफस्ने, नजाने, आफ्नो लुरीखुरी, आफ्नो सही बाटो, सही कुरा गर्ने, काम गर्ने, प्रचार प्रसार गर्ने होइन, होइन, नक्कली कुरा गर्ने होइन। हामीले चाहिँ सक्कली यो देशको भूमिपुत्र, माटोको सन्स अफ the soil जुन छ इन्डिजिनस पिपुल हो, र हामीले त्यस्तोको पछाडि नलाग्ने, लाग्नु हुँदैन। र जो जो त्यसरी चाहिँ गलत बाटोमा लागिरहेको छ आफ्नो घर फर्किने हो, घर फर्किने, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो धर्म के छ आफूले गर्ने हो, होइन। म त हिन्दू पो हुँ त, म त यस्तो पो हुँ त भनेर चाहिँ त्यसरी नलाग्ने। यसले चाहिँ हामीलाई त्यही चेतावनी दिन्छ। र त्यो समूहको मान्छेहरू उपाध्याय, दाहाल, पौडेल, भट्टराई भनेपछि चाहिँ एकदम सावधान रहेर हामीले अगाडि बढ्नुपर्छ भन्ने सन्देश हो यो। हामीले त्यसले त त्यसरी बुझ्नुपर्छ, सकारात्मक रूपमा बुझ्नुपर्छ हामीले, होइन। हामी सतर्क हुने रूपमा बुझ्नुपर्छ, होइन। त्यो कारणले गर्दा के भइरहेको छ, यहाँको यो देशको स्थिति के छ, कसले यो देशको स्थिति बनाएको छ, होइन। अब कुलमान घिसिङ नआउँदासम्म अँध्यारोको हुने, जहिले पनि त्यत्रा करप, त्यत्राहरू ब्याट्री बेच्नेहरू हरेक कुराहरू भए। कुलमान घिसिङ आएपछि त उज्यालो त आयो त, होइन, 3 महिनामा।
3 महिनामै।
अनि त्यो कुलमान घिसिङको ठाउँमा कुनै पनि एउटा दाल भएको भए त उसको कति चाहिँ बढाइ चढाइ हुन्थ्यो होला, होइन। तर कुलमान घिसिङ चुपचाप छन्, चुपचाप लगाएर काम गरेका छन् र काम गर्ने त्यसरी हो, होइन। काम गर्ने अर्को साम्पाङले जसरी हो, अर्थात् बालेन शाहले जसरी हो काम गर्ने, होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले यस्तो भिड पछाडि, यस्ता झुटा कुराहरू पछाडि, होइन, र Indo Aryan, mainly Indo Aryan फ्यामिलीको पिपुल पछाडि चाहिँ कहिल्यै पनि लाग्ने होइन कि आफ्नो के छ म पनि यो हुँ भनेर देखाउने हो समय आयो भन्ने कुरा चाहिँ यस्तो झुटो न्युजहरूले चाहिँ हामीलाई के गर्छ, अवेर गराउँछ र हामी अवेर हुनुपर्छ, जागरुक हुनुपर्छ। त्यसको मतलब होइन, यो जागरुक भएन भने हामीलाई सधैँ सधैँभरि यसै गरी नै लन्ठाइरहन्छ। यस्तो लन्ठामा लन्ठ्याइमा नफस्ने। हस्, धन्यवाद।
हस्।